सबैजनामा नमस्कार। श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र Nepal, Audio Library and Resource Centre नेपालको कार्यालय किर्तिपुर नगरपालिका वडा नम्बर 10 नयाँ बजारमा रही अपाङ्गता भएका व्यक्तिहरूमध्ये पनि अति अशक्त वर्गमा पर्ने, दोस्रो व्यक्तिको सहयोगको आवश्यक पर्ने विभिन्न व्यक्ति र सङ्घ संस्थाको सहयोगमा सञ्चालित दृष्टिविहीनहरूको विद्यालयदेखि विश्वविद्यालयसम्मका पाठ्यपुस्तक, शिक्षक सेवा, लोकसेवा, विश्वविद्यालय सेवा र अन्य संस्थानमा प्रतिस्पर्धा गर्नका लागि आवश्यक पर्ने पुस्तकहरू श्रव्यमा निर्माण गरी वितरण गर्दै आएको छ। दिन प्रतिदिन दृष्टिविहीनहरूको ठूलो सङ्ख्या अध्ययनको क्षेत्रमा प्रवेश गरिरहेको पाइनुले ती वर्गलाई लक्षित गरी उनीहरू मैत्री पुस्तकालयको व्यवस्थालाई ध्यान दिई पुस्तकालयको निर्माण गरिएको हो, जसबाट देशभरका अत्यधिक दृष्टिविहीनहरू लाभान्वित हुँदै आएका छन्। संविधानमा ब्रेल लिपिलाई महत्त्व दिए तापनि पाठ्यपुस्तकहरू ब्रेल लिपिमा निर्माण नहुनुले उनीहरूलाई सहज रूपमा अध्ययन गर्न कठिनाई भएको हुँदा श्रव्य पुस्तकालय अपरिहार्य रहन गएको छ। यसै सन्दर्भमा यस आर्थिक वर्षमा यस पुस्तकालयलाई सरकारी तथा गैर सरकारी दातृ निकाय कहीँ कतैबाट पनि सहयोग प्राप्त नभएकाले हाल कुनै पनि कार्यक्रम सञ्चालन गर्न सकिएको छैन, जसले गर्दा दृष्टिविहीन भएका व्यक्तिहरू सहज रूपमा अध्ययन गर्न पाइरहेका छैनन्। संस्थाले कर्मचारीहरू राख्न सकेको छैन, तैपनि नियमित कार्य संस्थाका पदाधिकारीहरू, अध्यक्ष र उपाध्यक्ष सहित अन्य पदाधिकारीहरूले सम्पादन गर्दै आएको बेहोरा अवगत गरिन्छ। यसरी सधैँ कन्ट्रिब्युसन गर्ने सक्ने क्षमता हामीमा नभएको कारणबाट यस कार्यक्रम दिन प्रतिदिन धाराशायी हुँदै गएको छ एवं घर भाडा तिर्न पनि सकिएको छैन र त्यसैले सहयोगी महानुभावहरूले यस कार्यक्रमलाई सहयोग गरी दृष्टिविहीनहरूले तथा छापा अक्षर पढ्न बाधा भएका व्यक्तिहरूले सहज ढङ्गले पढ्न पाउने वातावरणको लागि यहाँहरूले आर्थिक सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अध्यक्ष, श्रव्य पुस्तकालय तथा स्रोत केन्द्र नेपाल, किर्तिपुर, काठमाडौँ।